दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैं आज पनि तपाईहरुमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समयमा देशमा भएको जेनजी भर्सेस नेकपा एमाले, नेकपा एमालेमा पनि KP Sharma Oli versus Gen Z, Gen Z versus Nekapa एमालेका नेता महेश बस्नेतको स्थिति कस्तो छ? जहाँ भेट्यो त्यहीँ किन आक्रमण गर्न लागे त जेनजीहरूले नेकपा एमालेका नेता महेश बस्नेतलाई? यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। निर्वाचनमा अन्तत नेपाली काङ्ग्रेस जाने भएपछि केपी शर्मा ओलीको हावा टाइट, यसबारे पनि विशेष रिपोर्ट छ। रवि लामिछाने सम्भवतः भोलि छुट्ने खबर आएको छ, यसबारे पनि विशेष रिपोर्ट छ। रवि हर्क साम्पाङ, काठमाडौँका मेयर बालेन्द्र शाह लगायतका नयाँ युवा पुस्ताहरू सागर ढकाल लगायत मिल्ने निकै ठुलो खबर आएको छ। उता पुष्पकमल दाहाल प्रचण्डले के के भनेर जेनजीहरूलाई फकाउँदैछन् त्यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पूर्व गृहमन्त्री रमेश लेखकलाई जेल हाल्ने निकै ठुलो खबर आउन लागेको छ, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। विराटनगर विमानस्थलमा पूर्व मन्त्री महेश बस्नेतमाथि आक्रमणको प्रयास, दुई युवक परे पक्राउ। महेश बस्नेतको विरोधमा दुबईमा पनि प्रदर्शन। किन महेश बस्नेत विरुद्ध यसरी लाग्दैछन् जनता, यसबारे महत्त्वपूर्ण जानकारी। विराटनगर एयरपोर्टमा महेश बस्नेत चढेको गाडीमाथि बेलुन प्रहार भएपछि जताततै हंगामा, रातो मसी छ्याप्ने गतिविधि लोकतन्त्रको उपहास भएको नेकपा एमालेका नेता महेश बस्नेतको भनाई। बयानका लागि केपी शर्मा ओली र रमेश लेखकलाई बोलाउने तीव्र तयारी। महेश बस्नेतमाथि आक्रमण प्रयास भएपछि रामकुमारी झाँक्री भन्छन् एउटै मिसनमा लागौं। आफूहरूमाथि रङ छ्यापिएपछि बस्नेतले भने विरोधको पनि मर्यादा हुन्छ, आक्रमणकारीलाई कारबाही गर्नुहोस्। महेश बस्नेतले दिए चेतावनी, अराजक र आपराधिक गतिविधि स्वीकार्य छैन। सुध्रेनन् शेरबहादुर देउबा, सक्रिय बढाउने देउबाको तयारी, टिकटमा उनकै हस्ताक्षर हुने। चितवनमा गाडी भिरबाट खस्यो नेपाली काङ्ग्रेसका नेताको मृत्यु। जेनजीको चेतावनी, हामी सरकारलाई सहयोग गर्छौं, सरकारले हामीहरूप्रति गलत व्यवहार नगरोस्। जनार्दन शर्माले भने पुराना दलले क्रान्तिकारी छवि जोगाउन नसक्दा देश भ्रष्टाचार र यथास्थितिमा रह्यो। प्रधानमन्त्री सुशीला कार्की विरुद्धको अवहेलना मुद्दामा लिखित जवाब माग गर्ने अदालतको आदेश। राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचनमा भाग लिन नेपाली काङ्ग्रेसले गर्यो दल दर्ता। बचत फिर्ताको माग गर्दै सहकारी पीडित आज पनि धरनामा। मठाधीशहरूलाई धुपबत्ती गर्न छोडेर नयाँ पार्टी गठन गरेको जनार्दन शर्माको भनाई। प्रगतिशील देशभक्त समाजवादी शक्ति मिलेर बन्यो प्रगतिशील लोकतान्त्रिक पार्टी। भदौ 23 को घटनाबारे बयान लिन पूर्व प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखकलाई पत्र पठाउँदै आयोग। जेनजी आन्दोलनमा अत्याधिक बल प्रयोग भएको ह्युमन राइट्स वाचको निष्कर्ष। राष्ट्रिय स्वतन्त्र पार्टी छाडेका सन्तोष परिवारले भने बाटो सजिलो छैन, तर राज्यप्रतिको हराएको विश्वास पुनर्स्थापना गरिन्छ। दलहरू तयार भए विदेशमा रहेका नेपालीहरूलाई मताधिकार दिन सकिने अध्ययनको निष्कर्ष। विद्यालयमा नेपाली र मातृभाषा बोल्दा सजाय दिन नपाइने सर्वोच्च अदालतको आदेश। र दर्शक महानुभावहरू, 2600 बिन्दुमा पुग्यो नेप्से, म्युचुअल फन्ड बाहेक सबै उपसमूह हरियाली। राजदूत फिर्ता प्रकरणमा अवहेलना मुद्दामा सर्वोच्च अदालतले कार्कीसँग माग्यो लिखित जवाब। बसपार्कमा तेस्रो लिङ्गीको हत्यामा संलग्न आरोपमा एकजना परे पक्राउ लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता महेश बस्नेतलाई जेनजीहरूले जहाँ त्यहीँ विरोध गर्न लागेका छन् र आक्रमण गर्न लागेका छन्। यसैबीच विराटनगर विमानस्थलमा पूर्व मन्त्री महेश बस्नेतमाथि आक्रमणको प्रयास भएको छ। यसैबीच दुईजना युवाहरू पक्राउ परेका छन्। पूर्व मन्त्री तथा सांसद नेकपा एमालेका नेता महेश बस्नेतमाथि विराटनगर विमानस्थलमा आक्रमणका प्रयास भएको छ। आज इटहरीमा आयोजित युवा संघ कोशी प्रदेश स्तरीय जनजागरण अभियानमा सहभागी हुन श्री एयरको उडान मार्फत विमानस्थल आइपुगेका बेला दुई युवाले बेलुनको झोला हान्दै दुर्व्यवहार गर्न खोजेका थिए। त्यस घटनापछि सुरक्षाकर्मीहरूले तत्काल नियन्त्रणमा लिएर अवस्था सामान्य पारेको मोरङ प्रहरीले जनाएको छ। पक्राउ परेका युवाहरू विराटनगर 2 का 19 वर्षीय अर्पित कुँवर र विराटनगर 1 का 25 वर्षीय संयुक्त गौतम रहेको प्रहरी स्रोतले जानकारी दिएको छ। विमानस्थलमा खटिएका प्रहरी अधिकृतका अनुसार आक्रमणको प्रयास भए पनि बस्नेतलाई कुनै प्रकारको शारीरिक क्षति पुगेको छैन। घटनापछि विमानस्थल तथा इटहरी स्थित कार्यक्रम स्थलमा दुवै ठाउँमा सुरक्षा व्यवस्था कडा गरिएको हो। बस्नेतले भने आफ्नो तोकिएको कार्यक्रममा लगि इटहरीतर्फ प्रस्थान गरिसकेका छन्। इटहरीमा दिउँसो 1 बजे कार्यक्रम रहेको बताएका थिए। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता महेश बस्नेतको पछिल्लो समय जताततै विरोध भइराखेको हो। यसबीच नेकपा एमालेका नेता महेश बस्नेतको आज पनि विराटनगरमा पनि विरोध भएको हो। सुनसरीको इटहरी आएपछि नयाँ पुस्ताका युवा जेन्जीहरूले सुनसरीको दुबईमा पनि प्रदर्शन गरेका हुन्। महेश बस्नेत र एमाले नेता भानुभक्त ढकाल सवार भएको गाडी क्रस भइसकेपछि दुबईमा स्थानीय युवाहरूले टायर बालेर प्रदर्शन गरेका थिए। जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी चन्द्र खड्काका अनुसार सडकमा बालिएको आगो प्रहरीले क्लियर गरिसकेको बताइएको छ। उहाँहरू क्रस भइसकेपछि टायर बालिएको थियो। उनले भने प्रहरीले क्लियर गरिसकेको छ। दर्शक महानुभावले यता भने आफूमाथि रङ छ्यापिएपछि महेश बस्नेतले विरोधको पनि मर्यादा हुन्छ भनेर जवाब दिएका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले आफूमाथि जेन्जी युवाहरूले रातो रङ छ्यापेर आक्रमणको प्रयास गरेको निन्दा गरेका छन्। नेता बस्नेतले सामाजिक सञ्जालमा लेखेका छन्, विराटनगर विमानस्थलमा हामीमाथि गरिएको रातो मसी छ्याप्ने तथा आक्रमण गर्ने प्रयास गम्भीर र निन्दनीय छ। लोकतन्त्रमा विरोधको पनि मर्यादा हुन्छ। शान्तिपूर्ण सभा, जुलुस र देशभर स्वतन्त्र रूपमा आवत जावत गर्नु सबै नागरिकको हक अधिकार हो, तर आक्रमण जस्ता हरकत कहिले स्वीकार्य हुँदैन। उनले अगाडि लेखेका छन्, प्रहरीको तत्परता प्रति धन्यवाद। हिंसा होइन, विचार, संवाद र लोकतान्त्रिक अभ्यास मार्फत देश अगाडि बढ्दछ। अराजकता र आपराधिक गतिविधि कहिले स्वीकार्य हुँदैन। यस्तै हाल नेकपा एमाले प्रवेश गरेकी नेत्री रामकुमारी झाँक्रीले पनि बस्नेतमाथि रङ प्रहार भएकोमा दुःखद व्यक्त गरेकी छन्। आक्रमणकारीमाथि कडा कारवाही गर्न पाउनुपर्ने उनले माग सरकारसँग गरेका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, महाभारत पाण्डवले युद्ध जिते, कौरवहरूले हारे, कारण पाण्डवहरूको अभूतपूर्ण एकता हो। आज विराटनगरमा महेश बस्नेतमाथि आक्रमण प्रयास भएछ। यो खबर सुनेर अत्यन्तै दुःख लाग्यो। आपराधिक मानसिकता भएका एकाध व्यक्तिले जहिले पनि आक्रमण गर्न सक्ने भन्दै उनले सचेत भएर एउटै मिसनमा लाग्न समेत आग्रह गरेकी छन्। दर्शक महानुभावहरू, पछिल्लो समय रामकुमारी झाँक्री नेकपा एमाले प्रवेश गरेकी हुन्। दर्शक महानुभाव, यसैबीच आउन सरको समाचारतर्फ लागौं। सक्रियता बढाउने शेरबहादुर देउवाको तयारी छ। टिकटमा उनकै हस्ताक्षर हुने भएको छ। दर्शक महानुभावहरू, मरणसन्न हुने गरी कुटाई खाए तापनि शेरबहादुर देउवा अझै सुध्रिएका छैनन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी नेतृत्वको कार्यकारी भूमिकामा फर्किने तयारी गरेका छन्। गत असोज 28 गते काङ्ग्रेस केन्द्रीय समिति बैठकमा लिखित मन्तव्य दिँदै सभापति देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएका थिए। त्यसयता काङ्ग्रेस केन्द्रीय समिति बैठक खड्काको नेतृत्वमा बस्दै आएको थियो। सिङ्गापुरमा उपचार गराएर फर्किएपछि राजनीतिक भेटघाटलाई तीव्रता दिएका सभापति देउवाले क्रमशः पुरानो जिम्मेवारीमा फर्किने तयारी गरेका छन्। सभापतिलाई कार्यवाहक जिम्मेवारी दिने निर्णयलाई नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले समेत प्रशंसा गरेका थिए। कतिपयले देउवाले सक्रिय राजनीतिबाट विश्राम लिएको दावी पनि गरेका थिए। समयक्रममा देउवा भने पुनः सक्रियताको खोजी गरिरहेका छन्। काङ्ग्रेस केन्द्रीय समितिको बैठकले राष्ट्रिय सभा र प्रतिनिधि सभाको निर्वाचनमा भाग लिने निर्णय गरिसकेको छ। निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गराइएको हो। दर्शक महानुभावहरू, यसैबीच यता चितवनमा बोलेरो दुर्घटना हुँदा नेपाली काङ्ग्रेसका स्थानीय एक नेताको मृत्यु भएको छ। गैराती सिद्धबाट कल्याण चौरतर्फ जाँदै गरेको बा 18 च 8973 नम्बरको बोलेरो कालिका नगरपालिका 11मा दुर्घटना हुँदा खैरहनी नगरपालिका 4 निवासी 62 वर्षीय राममणि नेउपानेको मृत्यु भएको छ। दुर्घटनामा परेर गम्भीर घाइते भएका नेउपानेलाई उपचारका लागि भरतपुर अस्पताल पुर्याउँदा चिकित्सकहरूले मृत घोषणा गरिसकेको चितवनका प्रहरी प्रवक्ता डीएसपी रविन्द्र खनालले जानकारी दिए। उनका अनुसार नेउपानेले आफैले चलाएको बोलेरो अनियन्त्रित भएर सडकबाट करिब 150 मिटर तल खसेको थियो। चितवन नेपाली काङ्ग्रेसका नेताको मृत्यु भएको हो।
दर्शक महानुभावहरू, यसैबीच यता भदौ 23 गतेको घटनाबारे बयान लिनु पूर्व पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पत्र पठाउने भएको छ। जेनजी आन्दोलनको घटना जाँचबुझ गर्न गठित आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई बयानका लागि बोलाउने तयारी गरेको हो। उनीहरूलाई आयोगमा उपस्थित भएर बयान दिन पत्र पठाउने तयारी गरिएको हो। आयोगसँग अब एक महिना पनि बाँकी नरहेकाले केपी शर्मा ओली र रमेश लेखकलाई बयानमा बोलाउन लागि हो। आयोगका अनुसार एक साताभित्र उनीहरूलाई पत्र पठाएर आयोगमा बोलाएर बयान लिइनेछ। आयोगले अहिलेसम्म 60% भन्दा बढी काम सकिसकेको दावी गरेको छ। तर मुख्य व्यक्ति पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई बोलाएर बयान लिन सकिरहेको छैन। आयोगले ओली र लेखकलाई बयानमा बोलाउने कार्यसूची भने पहिले नै तयार पारेको थियो। 2 साताभित्र ओलीसहित अरू बाँकीको बयान सक्ने तयारीमा आयोग छ। आयोगले यसअघि नै तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री रमेश लेखक लगायत उच्च पदस्थ 6 अधिकारीहरूलाई विदेश भ्रमणमा रोक लगाउन र अनुमति बेगर काठमाडौँ उपत्यका बाहिर यात्रामा निषेध गर्न सरकारलाई सिफारिस गरेको थियो। उनीहरूलाई लिखित पत्र नदिई स्थान हद तोकिएको थियो। केपी शर्मा ओलीले भने आयोग नै असंवैधानिक रहेको भन्दै आफू बयान दिन लुरु लुरु नजाने बताउँदै आएका छन्। प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतमा लिखित जवाफ पेश गर्दा पनि ओलीले आयोगलाई अस्वीकार गरेका थिए। कार्की नेतृत्वको सरकार पनि असंवैधानिक रहेको केपी शर्मा ओलीको तर्क छ। यही कारण केपी शर्मा ओली र लेखकसँग बयान लिन आयोगका लागि चुनौती नै देखिएको छ। जेनजी विद्रोहको जगमा सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारले 5 असोजमा पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो। आयोगमा पूर्व एआईजी विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी सदस्य छन्। आयोगले सुरुमा 24 भदौमा भएको क्षतिको विवरण सङ्कलन गरेको थियो। त्यसपछि 6 असोजमा आयोगले प्रहरी प्रधान कार्यालय 23 र 24 भदौमा फिल्डमा खटिएका जवानदेखि फिल्ड अधिकृत र आदेश दिने अधिकृतहरूको तहगत विवरण समेत माग गरेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनमा अत्याधिक बल प्रयोग भएको ह्युमन राइट्स वाचले निष्कर्ष निकालेको छ। अन्तर्राष्ट्रिय मानव अधिकार संस्था ह्युमन राइट्स वाच HRWले गएको भदौ 23 गते नेपालमा भएको जेनजी प्रदर्शनमा सुरक्षाकर्मीले अत्याधिक बल प्रयोग गरेको निष्कर्ष निकालेको छ। HRWले सार्वजनिक गरेको प्रतिवेदनमा प्रहरीले प्रदर्शनकारीमाथि अन्धधुन्द गोली चलाएको पाइएको उल्लेख गरिएको छ। प्रहरीमाथि गम्भीर र तत्काल सङ्कट आउने परिस्थिति नहुने प्रदर्शनकारीहरूमाथि समेत ताकेर गोली प्रहार गरेको भेटिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। सामाजिक सञ्जाल माथिको प्रतिबन्ध र भ्रष्टाचार विरुद्धको भदौ 23 गते जेनजीले गरेको प्रदर्शनमा गोली लागेर 19 जनाको ज्यान गएको थियो। प्रहरीले प्रदर्शनकारीहरूलाई चेतावनी बिना र बल प्रयोगका प्रक्रियाहरू पालना नगरी गोली चलाएका कारण ठूलो मानवीय क्षति भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। यस्तै ह्युमन राइट्स वाचले भदौ 24 गते सुरक्षा संयन्त्रले स्थिति नियन्त्रणमा राख्न नसक्दा आगजानी तोडफोडले कैयौं जनधनको क्षति भएको निष्कर्ष निकालेको छ। यो घटनाले नेपालको राजनीतिक र कानुनी प्रणालीमा सुधारको आवश्यकता स्पष्ट बनाएको प्रतिवेदनमा उल्लेख गरिएको छ। HRWले प्रतिवेदनमा भदौ 23 गतेको अत्याधिक बल प्रयोग र 24 गते भएका आगजानी तथा सामूहिक आक्रमण घटनाको निष्पक्ष छानबिनका लागि नेपाल सरकारसँग अनुरोध समेत गरेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी छाडेका सन्तोष परिवारले बाटो सजिलो छैन तर राज्यप्रतिको हराएको विश्वास पुनर्स्थापना गरी छाड्ने बताएका छन्। रासपा छोडेर प्रगतिशील लोकतान्त्रिक अभियानमा जोडिएका सन्तोष परिवारले राष्ट्रिय सभा गृहमा आयोजित एकता घोषणा सभामा देश बहुआयामिक सङ्कटबाट गुज्रिरहेको भन्दै अब नयाँ पुस्ताले कठिन सङ्घर्ष स्वीकार्नै पर्ने बताएका छन्। अग्रज पुस्ताको अनुभव र जेनजी पुस्ताको भावनालाई साथमा लिएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै परिवारले भने आज पनि समस्याबाट भाग्यौँ भने इतिहासले हामीलाई बेइमान पुस्ता भन्छ। यो सजिलो बाटो होइन, तर सजिलो बाटो हिँड्न छुट हामीसँग छैन। यसैबीच उनले जेनजी विद्रोहपछिको घटनाक्रमले राष्ट्रियता, लोकतान्त्रिक संविधान र अर्थतन्त्र चारै दिशाबाट देशलाई दबावमा परेको बताए। सरकार र नागरिकहरू बीचको विश्वास कमजोर बन्दै गएको उल्लेख गर्दै उनले आफ्नो पुस्ताको सबैभन्दा ठूलो जिम्मेवारी राज्यप्रतिको हराएको विश्वास पुनर्स्थापनामा बताएका छन्। देश बचाउन वामपन्थी र लोकतान्त्रिक प्रगतिशील शक्तिहरू एकै ठाउँमा आउनुपर्ने उनको भनाइ छ। परिवारले नेसपा, नयाँ शक्ति र प्रगतिशील राष्ट्रिय अभियान सहित विभिन्न समूह बीच एकीकृत लोकतान्त्रिक पार्टी घोषणा गर्ने तयारी अन्तिम चरणमा पुगेको जानकारी दिँदै संकीर्णता त्यागेर सामूहिक पहलमा जोड समेत दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राजदूत फिर्ता प्रकरणमा अवहेलना मुद्दामा सर्वोच्च अदालतले कार्कीसँग लिखित जवाफ माग गरेको छ। अदालतको अवहेलना मुद्दामा सर्वोच्च अदालतले अन्तरिम सरकार प्रमुख सुशीला कार्कीसँग लिखित जवाफ माग गरेको छ। न्यायाधीश हरिप्रसाद फुयाल र अब्दुल अजिज मुसलमानको इजलास आइतबार कार्की सहित विपक्षीसँग लिखित जवाफ माग गर्ने आदेश जारी गरेको हो। अधिवक्ता प्रेमराज सिलवालले दर्ता गराएको अवहेलना मुद्दामा सर्वोच्च अदालतले राजदूत फिर्ता नगर्न भने पनि सरकारले आदेश विपरीत कदम चालेको दावी गरेको थियो। सरकारले असोज 30 गते चीन, जर्मन, इजरायल, मलेसिया, कतार, रुस, साउदी अरब, स्पेन, अमेरिका, बेलायत र जापानका राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले कार्तिक 16 गते राजदूत फिर्ता प्रक्रिया रोक्न अन्तरिम आदेश जारी गरेको थियो। तर अदालतको आदेश लगत्तै सरकारले कार्तिक 17 गते पुनः राजदूतहरूलाई फिर्ता बोलाई परराष्ट्र मन्त्रालयमा हाजिर हुने व्यवस्था मिलाएको थियो र आदेश समेत दिएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता आज आइतबार नेप्से परिसूचक 39.92 अङ्कले बढेको छ। आज नेप्सेमा 6 अर्ब 28 करोड 67 लाख 33 हजार रुपियाँको कारोबार हुँदा नेप्से बढेर 2600.22 बिन्दुमा पुगेको हो। आज नेप्से बढेसँगै 237वटा कम्पनीको सेयर मूल्य बढेको छ भने दर्शक महानुभावहरू 18वटा कम्पनीको घटेको छ। तर आज दुईवटा कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ। आज नेप्सेमा भएको सेयर कारोबारमा सागर डिस्टिलरीको सेयर बिक्रीकर्ताले सबैभन्दा धेरै नाफा आर्जन गरे भने पिपुल्स हाइड्रो पावरको सेयर बिक्रीकर्ताहरूले सबैभन्दा धेरै गुमाएका छन्। आज नेप्से बढेसँगै म्युचुअल फन्ड बाहेक सबै समूहको उपसूचक हरियाली बनेको छ। दर्शक महानुभावहरू, यसैबीच यता दलहरू तयार भए विदेशमा रहेका नेपालीहरूलाई पनि मताधिकार दिन सकिने अध्ययनले निष्कर्ष निकालेको छ। विदेशमा रहेका नेपालीहरूसहित नेपालमा निर्वाचन क्षेत्रभन्दा बाहिर रहेका नेपाली नागरिकहरूका लागि मतदानको अवस्था तथा अवसर सुनिश्चित गर्न सकिने अध्ययनले देखाएको छ। नीति अनुसन्धान प्रतिष्ठानले मतदान कसरी गराउन सकिन्छ भनेर उपायहरू सहितको अध्ययन सकाएको छ। सुझावका लागि तयार उपाय कार्यान्वयनमा लैजान र विदेशमा रहेका नेपालीहरूलाई मताधिकार दिन राजनीतिक दलहरू तयार हुनुपर्ने सुझाव दिएको छ। अनलाइन मतदान आई भोटिङको अभ्यास गरेको देशहरूले आफैले त्यस्तो प्रणाली विकास गर्ने वा अनुभवी र स्थापित कम्पनीहरूबाट प्रणाली खरिद गर्ने दुवै तरिका अपनाएको पाइन्छ। यस सन्दर्भमा नेपालमा पनि प्रक्रियामा जाने हो भने प्राविधिक सिकाइहरूका लागि सुरुमा स्थापित र अनुभवी कम्पनीहरू मार्फत अनलाइन भोटिङ कार्यान्वयनमा लैजाने र बससँगै आफ्नो प्राविधि निर्माणमा पनि काम गराउँदै जाने पद्धति अपनाएर अनलाइन भोटिङको प्रयोग गर्न सकिने देखिन्छ, अध्ययनले निष्कर्ष निकालेको हो। दर्शक महानुभावहरू, यसैबीच यता बचत फिर्ताको माग गर्दै सहकारी पीडित आज पनि धरनामा बसेका छन्। बचत रकम फिर्ताको माग गर्दै सहकारी पीडितहरूले आज आइतबार पनि सहकारी पीडितहरूले काठमाडौँको बुद्धनगर स्थित सहकारी विभागको कार्यालयमा धरना बसेका हुन्। यसैबीच सरकारले पीडित सहकारी बचतकर्ताहरूको रकम फिर्ता गर्ने कामलाई निरन्तरता समेत दिनुपर्ने उनीहरूको माग रहेको छ। सरकार सहकारी पीडित बचतकर्ताको सरकारमा प्रतिनिधि खोइ भनेर प्रश्न गर्दै उनीहरूले विभिन्न प्लेकार्ड समेत बोकेर दर्शक महानुभावहरू केही दिनदेखि सरकार विरुद्ध आन्दोलन गरिरहेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचनमा भाग लिनको लागि नेपाली काङ्ग्रेसले दल दर्ता गराएको छ। नेपाली काङ्ग्रेसले आगामी राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचनका लागि दल दर्ता गराएको छ। आइतबार काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले निर्वाचन आयोगमा पुगेर दुई निर्वाचनका लागि दल दर्ता गराएका हुन्। पौडेलले राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचनका लागि पार्टी दर्ता भइसकेको जानकारी दिए। शनिबार बसेको काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकले निर्वाचनका लागि पार्टी दर्ता गर्ने निर्णय गर्दै त्यसको जिम्मेवारी मुख्य सचिव पौडेललाई दिएको बताइएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय देशमा च्याउसरी पार्टीहरू समेत निस्किएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता पनि दर्शक महानुभावहरू जेनजीहरूले चेतावनी दिँदै हामी सरकारलाई सहयोग गर्छौँ तर सरकारले हामीहरूप्रति गलत व्यवहार नदेखाओस् भन्दै चेतावनी दिएका छन्।
दर्शक महानुभावहरू, अन्ततः आज नेपाल बन्द गर्ने भनेका दुर्गा प्रसाईसँग सरकारले सहमति गरेको छ। दुर्गा प्रसाईको महाअभियान र सरकारबीच सहमति जुटेको छ भने नेपाल बन्द फिर्ता भएको छ। विवादित व्यवसायी दुर्गा प्रसाईको महाअभियानले मङ्सिर 7 गतेको नेपाल बन्द फिर्ता भएको छ। दुर्गा प्रसाईका छोरा डाक्टर निराजन समेत सहभागी सरकार र महाअभियानको बैठक सहमतिमा पुगेको हो। दुर्गा प्रसाईको सरकार राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियान नेपालका प्रतिनिधि र सरकारबीच शनिबार प्रधानमन्त्रीको निवास बालुवाटारमा भएको वार्तामा सहमति जुटेपछि महाअभियानले मङ्सिर 7 गतेदेखि घोषणा गरिएको नेपाल बन्द तथा अनिश्चितकालीन आम हडताल स्थगित गरेको छ। बालुवाटारमा गृहमन्त्री ओमप्रकाश अर्याल, प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनाल तथा सल्लाहकार गोविन्द नारायण तिमल्सिना लगायतका सरकारी टोली र महाअभियानका तर्फबाट सचिव प्रेमदीप लिम्बूको नेतृत्वमा अधिवक्ता विनोद मणि भट्टराई, लवण नेउपाने र डाक्टर निरञ्जन प्रसाई सहभागी टोलीबीच विस्तृत छलफल भएको थियो। वार्तामा दर्शक महानुभावहरू महाअभियानले अगाडि सारेका 27 बुँदे मागका विषयमा विस्तृत रूपमा कुराकानी भएको बताइएको छ। शान्ति सुरक्षाको वर्तमान अवस्थालाई समेत ध्यानमा राख्दै उठाइएका मुद्दाहरूको समाधानका लागि सरकार निरन्तर संवाद, छलफल र सहजीकरण गर्दै जाने सहमति भएको छ। महाअभियानको शीर्ष नेतृत्वको उपस्थिति सहित अर्को चरणको वार्ता छिट्टै नै समझदारी गर्ने समझदारी बनेको छ। महाअभियानले 2082 मङ्सिर 7 गतेबाट हुने गरी घोषणा गरेको नेपाल बन्द अनिश्चितकालीन आम हडतालका कार्यक्रमलाई फिर्ता लिन सहमति जनाएको छ। छलफलका क्रममा वर्तमान शान्ति सुरक्षाको अवस्थालाई समेत ध्यानमा राखी नागरिक बचाउ महाअभियानले उठाएका मुद्दाहरूको सम्बोधनका लागि सरकारले निरन्तर छलफल र वार्ता सहजीकरण गर्दै जाने सहमति भएको जानकारी प्राप्त भएको हो। दर्शक महानुभावहरू, अन्ततः अराजक मचाउँदै हिँडेका केपी शर्मा ओलीलाई झड्का लागेको छ। नेपाली कांग्रेसले चुनावमा जाने घोषणा गरेको छ। तर दर्शक महानुभावहरू, नेकपा एमाले सांसद पुनर्स्थापनाको मागमा सडकमा ओर्लिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा पुनर्स्थापना नभएसम्म शक्ति प्रदर्शनलाई निरन्तरता दिने घोषणा गरेका छन्। भिरकिटी मण्डपमा सभा गर्दै ओलीले प्रतिनिधि सभा पुनर्स्थापना नभएसम्म नेकपा एमालेको सभा जारी राख्ने बताएका छन्। यो अन्तिम होइन, सुरुवात हो। यो कुनै भोट माग्नलाई चुनावी सभा गरिएको होइन। केपी ओलीले भने देश बनाउन, बचाउन, लोकतान्त्रिक बचाउन, संविधान बचाउन, जनताको अधिकार बचाउन गरिएको सभा हो। प्रतिनिधि सभा पुनर्स्थापना गराएरै छाड्ने समेत केपी शर्मा ओलीले दाबी गरे। आगामी दिनमा अझ व्यापक, अझ सशक्त सभा गर्दै जान्छौँ जबसम्म प्रतिनिधि सभाको पुनर्स्थापना हुँदैन। केपी ओलीले भने माग राख्नलाई राखिएको माग होइन, यो पूरा गराउन राखिएको माग हो। एमाले अगुवा राजनीतिक शक्ति भएकाले प्रतिनिधि सभामा पुनर्स्थापनाको माग नेतृत्व गर्ने बताएका छन्। उनले अरू राजनीतिक दलहरूलाई पनि पुनर्स्थापनाको पक्षमा अडिन माग गरेका हुन्। नेकपा एमाले यसको अग्रभागमा छ। सबैले पोलिटिकल पार्टीहरूलाई पनि पोलिटिकल पार्टीको औचित्य साबित हुने गरी प्रस्तुत हुन पनि आग्रह गर्न चाहन्छु। ओलीले भने सांसद पुनर्स्थापना गरौँ, जेनजीका मागलाई पनि सम्बोधन गरौँ, लोकतन्त्रका लागि पुनर्स्थापना संविधान सभालाई बाटोमा हिँडाउँ। ओलीले सार्वजनिक सभामा गरेर पुनर्स्थापनाको पक्षमा उभिन आग्रह गरिरहँदा नेपाली कांग्रेसको भने दर्शक महानुभावहरू केन्द्रीय कार्य समिति बैठकले चुनावमा जाने घोषणा गरेपछि केपी शर्मा ओली छाङ्गाबाट खसे जस्तै भएका छन्। एक महिना लामो केन्द्रीय कार्य समिति बैठकलाई टुङ्ग्याउँदै कांग्रेसले चुनावमा जाने निर्णय गरेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेलाई लक्षित गर्दै गगन कुमार थापाले जबरजस्ती देशमा उत्तेजना फैलाउने कामको नेतृत्व नेकपा एमाले गरिरहेको बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नेकपा एमालेलाई लक्षित गर्दै यस्तो बताएका हुन्। केन्द्रीय समिति बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कांग्रेसले अब शान्तिको नेतृत्व गर्ने बताए। उनले भने केही राजनीतिक दल र समूहको तर्फबाट जबरजस्ती उत्तेजना फैलाउने, थप कतै प्रतिशोध र निषेधको भाव फैलाउने काम भएको छ। देशलाई थप हिंसातर्फ लिएर जाने प्रवृत्तिहरू देखा परेका छन्। यस्ता गतिविधिहरू जुन दल र समूहबाट भए पनि यो गलत छ भन्ने हाम्रो ठहर छ। हामी यसको विरुद्धमा उभिन्छौँ, गगन थापाले बताएका छन्। उनले नेकपा एमालेलाई लक्षित गर्दै कुनै घृणा र उत्तेजनाको भाषण प्रयोग नगर्न आग्रह समेत गरेका छन्। राजनीतिक दलहरूले आफ्नो गतिविधि गर्न कुनै पनि अवरोध हुन नहुने समेत गगन कुमार थापाले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता वामपन्थी नेता भनेर चिनिने नेता मोहन विक्रम सिंहले जेनजी आन्दोलन अमेरिकाद्वारा सञ्चालित रहेको गम्भीर आरोप लगाएका छन्। शनिबार काठमाडौँमा जेनजी आन्दोलनबारे आयोजित छलफल कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। अहिलेको सरकार जेनजी आन्दोलनको परिणाम भए तापनि आन्दोलन अमेरिकाबाट सञ्चालित भएको गम्भीर आरोप लगाए। यो सरकार मूल रूपमा जेनजी आन्दोलनको परिणाम हो। जेनजी आन्दोलन मूल रूपमा अमेरिकाद्वारा सञ्चालित हो। उनले भने त्यसका मान्छेहरू पनि बढी अमेरिकाप्रति सम्बन्धित बरबरा फाउन्डेसनसँग सम्बन्धित छ, एनजीओ आईएनजीओ सम्बन्धसँग सम्बन्धित छ। त्यसैले आफ्नो चरित्रलाई उदाङ्ग बनाएको उनले गम्भीर आरोप लगाए। अमेरिकासँग सम्बन्धित व्यक्तिहरू नै सरकार बनाउने खेलमा सक्रिय रहेको बताउँदै उनले विभिन्न पछिल्ला गतिविधिहरूले उनीहरूको चरित्रलाई उदाङ्ग बनाइदिएको उल्लेख गरे। यो जेनजी आन्दोलनलाई गलत तत्त्वहरूले बीचमा हाइज्याक गरे। जेनजी आन्दोलनभित्र गलत तत्त्वहरूको प्रयोग भएको छ, हाइज्याक गरिएको छ। यसले मूल रूपमा जेनजी आन्दोलन नै रहेको छैन उनले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय जेनजीका नाममा विभिन्न आरोपहरू समेत आउने गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व सूचना बिनै जेनजीका अगुवा सुदन गुरुङको नेतृत्वको टोली पूर्व मन्त्री तथा 12 क्षेत्र नम्बर 4 का निवर्तमान संघीय सांसद किसान कुमार श्रेष्ठको औराहा स्थित निजी निवास प्रवेश गरेको बताइएको छ। पूर्व मन्त्री श्रेष्ठले घरमा कोही नभएको मौका छोपी गुरुङको टोली कर्मचारी र सहयोगीलाई धाक धम्की दिएको भन्दै सामाजिक सञ्जाल मार्फत आपत्ति जनाएका छन्। पार्टीको कामको सिलसिलामा काठमाडौँ गएको मौका छोपी कथित जेनजी नेता भनिएका सुदन गुरुङ आफ्नो निजी निवासमा प्रवेश गरी काम गर्ने कर्मचारी र सहयोगीहरूलाई धम्काएको पूर्व मन्त्री श्रेष्ठले बताएका छन्। किसान कुमार श्रेष्ठले सामाजिक सञ्जाल मार्फत भनेका छन्, काम गर्ने कर्मचारीलाई किसान श्रेष्ठको घर फेरि जलाउँछु भन्दै तेरो नेताहरूलाई जे पनि हुन सक्छ भनेर धम्की दिएको घटनाप्रति घोर भर्सना गर्दछु। उनले जेनजीको नाममा भइरहेको आतंक रोकी शान्ति सुरक्षाको प्रत्याभूति गराउन स्थानीय प्रशासन र नेपाल सरकारसँग जोरदार माग गरेका छन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा पूर्व मन्त्री श्रेष्ठको घर र चारवटा सवारी साधनमा तोडफोड आगजनी भएको थियो।